दीपक खड्कासहित परसाई त्यहाँबाट लखनऊ र राजस्थान पनि पुगेको खुलेको छ। काठमाडौँबाट फरार भएको करिब 2 सातामा उनले भारत बिताए। अनुसन्धानमा संलग्न एकजना अधिकारीले भने, लखनऊबाट राजस्थान हुँदै उनी आसाम पुगेको देखिन्छ। आसाममा उनी नाता पर्ने एकजना स्थानीय हिन्दूवादी नेताको घरमा बसिरहेको अवस्थामा पक्राउ परेका हुन्। बिहिबार साँझ आसाममा पक्राउ परेपछि परसाई निकटले समर्पण गरेको दाबी गरे, तर उनले आत्मसमर्पण नगरेको प्रहरी अधिकारीहरू बताउँछन्। भद्रपुर विमानस्थलमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले भने, मैले आफै पक्राउ दिएको हुँ। नेपाल भारत बीचमा आरोपी लेनदेन गर्ने कानुन जटिलताका कारण प्रहरी प्रधान कार्यालयले गए राति विज्ञप्ति प्रकाशन गरेर परसाईको खोजी भइरहेको जिकिर गरेको थियो। त्यति बेला उनी पक्राउ भने परिसकेका थिए। फरार हुँदा परसाईले सामाजिक सञ्जाल मार्फत दुईवटा भिडियो सन्देश सार्वजनिक गरेका थिए। सार्वजनिक दुईवटा भिडियो सन्देशमा एउटा आसाममा रहेको उनी बसेको घर नजिकैको मन्दिर र अर्को भिडियो चाहिँ कम्प्युटरमा एनिमेसन गरेर तयार पारेको अनुसन्धान अधिकृतहरू बताउँछन्। दुई टोलीले खोज्यो परसाईलाई। परसाईको खोजीमा विशेष ब्युरो र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली परिचालित थियो। आइजिपीको प्रत्यक्ष माताहतमा रहेको विशेष ब्युरोको कमान्ड डिआइजी सिद्धविक्रम शाहले गरेका छन्। विशेष ब्युरोका अधिकृतहरू उत्तर प्रदेशको प्रयाग राज्यमा केही दिन बसेर फेला नपरेपछि नेपाल नै फर्किएका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले आसाममा पक्राउ गरेर उनलाई प्रदेश नम्बर 10100 2 च 3693 नम्बरको स्कर्पियोमाबाट झापा ल्याएका हुन्। परसाई आसाममा पक्राउ परेको सूचना विशेष ब्युरोबाट नै चुइएको थियो, तर आरोपी सुपुर्दगी गर्न आवश्यक सन्धि नभएको हुनाले उनलाई झापामा पक्राउ गरेको देखाउनका लागि प्रहरी बाध्य भएको थियो। बिहिबार राति विज्ञप्ति प्रकाशन गरेर परसाई पक्राउ नपरेको जिकिर गरेर प्रहरीले विज्ञप्ति निकालेको थियो। दिनेश आचार्यले 24 घण्टा नबित्दै अर्को विज्ञप्ति निकालेर प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएका छन्। विज्ञप्तिमा आचार्यले भनेका छन्, दुर्गा परसाई भद्रपुरबाट भेटिएका छौँ। दुर्गा परसाईलाई भद्रपुरबाट भेटायौँ। प्रहरीले शुक्रबार उनलाई काठमाडौँ ल्याएर अदालतमा उपस्थित गरेको छ। काठमाडौँ जिल्ला अदालतले शुक्रबार नै उनी विरुद्ध 12 दिन म्याद थप गरेर प्रहरीलाई अनुसन्धान गर्न मार्ग प्रशस्त गरिएको छ। परसाईसँगै रहेका सहयोगी खड्कालाई पनि पक्राउ गरेर उनीसँगै मुद्दा चलाइने भएको छ।